सही कुरा अब गलत के छ भने उसले इन्भेस्टिगेसन गर्ने कुरा हो, लिँदै मानेन भने अब यस्तोमा के भन्ने?
डाक्टर साहब, अबको प्रक्रिया के हुन्छ?
अहिले यो जाहेरी दरखास्त दर्ता गर्न उहाँले ठाडै इन्कार गर्नुभयो।
जुन यो ओली तन्त्र छ, जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ। राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ, यो विषयमा जनतालाई सूचित गरिदिनुहोस्।
तर कानुनले के लेखेको छ भन्दाखेरि यस्तो अपहरण मुद्दा, जघन्य अपराधहरू, उसको चाहिँ नागरिकको चाहिँ जीवन रक्षाको लागि उसले कुनै पनि नजिकको प्रहरी कार्यालयमा जाहेरी दिन सक्छ। र पछि अब मुद्दा छानबिन गर्दाखेरि चाहिँ तलबाट पनि अनुसन्धानको लागि प्रमाणहरू जुटाउनु पर्ने कुरो जुटाएको हुन्छ। र हामी त्यही अडानमा, तर उहाँहरू मानिराख्नु भएन। हामीले दुईवटा कुरा गऱ्यौँ, सक्दिनँ भने जाहेरी लिन सक्दैन भने जाहेरी लिन सक्दिनँ भनेर चाहिँ निवेदन लेखिदिनु पर्यो, होइन भने जाहेरी लिनु पर्यो भन्ने हाम्रो नेताहरूको अडान छ, कानुनविदहरूको अडान छ। र उहाँले हामीलाई सायद हाकिम साहब आउँदै हुनुहुन्छ, एकछिन पर्खिनुहोस् भन्ने खालको चाहिँ कुरा दिनुभएको छ।
दरखास्त दर्ताको प्रक्रिया नै जारी छ। अहिले उहाँहरू दर्ता गर्न अहिले यो जाहेरी दरखास्तको दर्ताको प्रक्रिया जारी छ, तर उहाँहरूले यसको आनाकानी गर्दै हुनुहुन्छ र दर्ता गर्न चाहिँ मानिरहनु भएको छैन र यहाँको चाहिँ प्रमुख पनि अहिले आफ्नो कुर्सीमा हुनुहुन्न र हामी त्यसको लागि व्यापक प्रयास गर्दैछौँ। किनभने यो जिल्ला प्रहरीको यही जिल्लाको क्षेत्राधिकारभित्र पर्छ। किनभने महोत्तरीबाट उठाएर ल्याए पनि ऐनमा प्रश्न छ, महोत्तरीबाट उठाएर ल्याए पनि यहाँ चाहिँ यो घटनाले त्यसको पूर्णता पाएको यहाँ नै हो, मरियट होटलमा ल्याएको हो, त्यो काठमाडौँ जिल्लाभित्र पर्दछ।
ऐनमा प्रश्न छ।
त्यसकारण यो यहाँको यसैको क्षेत्राधिकार पर्दछ र कुनै पनि एउटा पीडितले जाहेरी ल्याएपछि यो कानुनले तोकेको दायित्व हो नेपाल प्रहरीलाई। वास्तवमा के हो भने यस्तो गम्भीर घटना जुन सार्वजनिक सञ्चार माध्यमबाट व्यापक रूपमा आइसकेको छ, यसलाई त प्रहरीले आफैले पनि यो छानबिनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने हो र यसको विश्वसनीय छानबिन गर्नुपर्ने हो तत्काल नै। किनभने यो एउटा गम्भीर अपराध हो। एउटा सिटिङ एमपी, एउटा सिटिङ सांसद ऊ अपहरित भएर उसको इच्छा विरुद्ध यहाँ ल्याइएको छ, पार्टी फुटाउन नै ल्याइएको छ र हामीसँग लिखित कानुन छ, लिखित संविधान छ, जसमा राज्यका सबै निकायहरूको पदाधिकारीहरूको काम कर्तव्य तोकेको छ। नेपाल प्रहरी छ, नेपाल प्रहरीको काम कर्तव्य अधिकार के हो भने कानुन लागू गर्नु, अपराधीहरूको लाई कानुनको दायरामा ल्याउनु, त्यसको छानबिन गर्नु र यो जुन कानुनले तोकेको दायित्व छ त्यसबाट नेपाल प्रहरी चाहिँ च्युत हुन मिल्दैन। त्यो कानुनले तोकेको दायित्वलाई चाहिँ के छ भने त्यसबाट चाहिँ त्यसलाई इन्कार गर्न मिल्दैन। त्यसकारण सोमोटो भन्छ, आफैले यसको छानबिन प्रोएक्टिभली छानबिन गर्नु पर्थ्यो, त्यो छानबिन गरेको छैन। त्यसमा पीडित आफै आउनुभएको छ, डाक्टर सुरेन्द्र यादव आफै उपस्थित हुनुभएको छ।
पूर्व मन्त्री,
उहाँ पूर्व मन्त्री हो र सिटिङ सांसद हो, अहिलेको सांसद हो उहाँ,
सांसद, इलेक्टेड, त्यो पनि इलेक्टेड,
निर्वाचित सांसद हो र उहाँ आफै उपस्थित हुनुभएको छ, जाहेरी लिएर उपस्थित हुनुभएको छ र उहाँको जाहेरी दर्ता हुनुपर्छ। दर्ता नगर्नु भनेको चाहिँ के हो भने नेपाल प्रहरीको एउटा कानुन प्रदत्त जुन अधिकार हो त्यसको विश्वसनीयता पनि खण्डित हुन्छ, समाप्त हुन्छ।
संविधान
र यो मुलुकमा यदि एउटा सांसद अपहरित हुन्छ र उसको जाहेरी पनि दर्ता हुँदैन भने त्योभन्दा दुर्भाग्यको अर्को कुरा हुन सक्दैन।
अब के भयो
यदि एउटा सांसद सुरक्षित छैन, एउटा पूर्व मन्त्री सुरक्षित छैन भने हामी तपाईँ कोही पनि सुरक्षित छैन।
त्यो किटानी जाहेरीमा को को व्यक्ति संलग्न भएको भनेर उल्लेख गरेको छ?
किटानी जाहेरीमा तीनजनाको छ,
त्यो हामीले हो
हजुर
तीनजनाको नाम छ। पूर्व मन्त्री महेश बस्नेतको,
हजुर।
सांसद किसान श्रेष्ठको र पूर्व आइजिपी सर्वेन्द्र खनाल, तीनजनामाथि किटानी जाहेरी छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले यो जाहेरी दर्ता गरेन भने जाहेरी दर्ता गर्ने अन्य ढोकाहरू पनि छन्, त्यो विषयमा बताउनु।
होइन, यहीँ दर्ता गर्छ, यहीँ दर्ता, कानुनले यही भन्छ।
होइन, त्यो पहिलो कुरा के हो भने यो दर्ता गर्ने उहाँहरूको कर्तव्य हो,
नजिकको प्रहरी,
हजुर।
उहाँहरूले नै दर्ता गर्नुपर्छ। वैकल्पिक कुराहरू त अहिले हामीले सोचेको छैनौँ, किनभने यो चाहिँ के छ भने कानुनी ढोका यही हो नि, यो उहाँले कसरी इन्कार गर्न सक्नुहुन्छ?
नजिकको प्रहरी छैन, दर्ता हुन्छ। नजिकको प्रहरीमा यथाशीघ्र।
र हामीले के भनेका छौँ भने ठिक छ, यदि दर्ता गर्न इन्कार गर्ने हो भने यसको चाहिँ के छ भने लिखित रूपमा हामीले दिनुपर्छ।
रिटर्न दिनुपर्छ। कुन चाहिँ कानुनले यो दर्ता गर्न मिल्दैन? किनभने यो जुन वारदात घटित भएको छ अपराध संहिताको दफा 211(2) को क ख को दायराभित्र पर्छ, परिभाषाभित्र पर्दछ। डाक्टर सुरेन्द्र यादवलाई उहाँको इच्छा विपरीत उहाँलाई महोत्तरीबाट उठाइएको छ, यहाँ ल्याइएको छ, उहाँलाई जबरजस्ती उहाँलाई चाहिँ के छ भने दबाब दिएर उहाँको इच्छा विपरीत ल्याइएको छ। यो अपहरणको परिभाषाभित्र पर्दछ, शरीर बन्धको परिभाषाभित्र पर्दछ। त्यसकारण के हो भने एलिमेन्ट अफ क्राइम, अपराधको जुन तत्त्व हो त्यो चाहिँ के छ भने यसले पूर्ण गर्छ, यसले चाहिँ मिट गर्छ। अर्को कुरा के हो भने यो यहाँको प्रहरीको जुरिडिक्सन, क्षेत्राधिकारभित्र पर्दछ। अनि कुन कानुनले चाहिँ दर्ता नगर्ने, दर्ता त गर्नै पर्छ। त्यसकारण के हो भने हाम्रो कोसिस, अन्तिमसम्म कोसिस के हुन्छ भने यहीँ नै दर्ता गर्ने हुन्छ र
के छ प्रहरीको भनाइ चाहिँ यो?
कुनै पनि व्यक्ति वा निकाय हुन सक्दैन। विधिको शासन र कानुनी राज्यमा अपराध घटित भएको स्थानमा उजुरी लिनु अथवा जाहेरी लिनु प्रहरीहरूको कर्तव्य हो। उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ।
यो कर्तव्यबाट भाग्न पाउँदैन, उम्किन पाउँदैन। किनभने के हो भने नेपाल प्रहरीले आफ्नो दायित्व बिर्सन पाउँदैन। कानुनले जुन चाहिँ दायित्व तोकेको छ त्यो दायित्वलाई चाहिँ के छ भने पुरा गर्नै पर्छ।
त्रिपाठी सर, अब यो मुद्दालाई
र अपहरणको परिभाषामा दबाब दिएर, हतियार देखाएर, हतियार नदेखाएर, झुक्याएर, बलजफ्ती, सवारी साधनको प्रयोग गरेर वा नगरेर, कुनै पनि तरिकाले जोर जुलुम गरेर, कुनै तरिकाले इच्छा विरुद्ध यदि अन्यत्र लगिएको छ भने त्यो अपहरणको अपराध हुन्छ र यो एउटा गम्भीर अपराध हो। 7 वर्षदेखि 10 वर्षसम्म त्यसमा सजायको व्यवस्था हुनसक्छ। र एउटा चाहिँ बहालवाला चाहिँ सांसद थप चाहिँ के छ भने गरेको छ, सब सजायको पनि व्यवस्था गरेको छ, किनभने सार्वजनिक पद धारण गरेको व्यक्तिबाट गरेको छ।
थप सजाय, थप सजाय।
त्यस कारण के हो भने यो एउटा सिरियस क्राइम हो। र एउटा कुरा म के भन्छु भने राज्यको चाहिँ दायित्व के हुन्छ भने यदि कुनै गम्भीर अपराध घटित भएको छ भने it has to be investigated, यसको चाहिँ छानबिन हुनैपर्छ।
त्यसको साथसाथै
छानबिन गरेर यसलाई चाहिँ प्रमाण जुटाउनै पर्छ, प्रमाण जुटाएर चाहिँ मुद्दा चलाउनै पर्छ। मुद्दा चलिसकेपछि उपलब्ध भएको प्रमाणको आधारमा चाहिँ दण्डित गर्नै पर्छ। यो रुल अफ लको, विधिको शासनको चाहिँ के छ भने आधारभूत एलिमेन्ट त्यही हो। त्यसकारण के छ भने यो मुलुकमा विधिको शासन हुनुपर्छ। हामी उहाँको कानुन व्यवसायी हो र हामी यो प्रक्रियालाई सहजीकरण गर्दैछौँ र हामी चाहिँ के छ भने यो न्यायको लडाइँमा विधिको शासन को पालना होस्, त्यसको स्थापित गर्ने कुरामा हाम्रो चाहिँ के छ भने उहाँलाई सहयोग
यो केसमा संलग्न भएकाहरूलाई
धारण गरेकाहरूले यस्तो अपराध गर्दा झन् बढी सजाय हुने कानुनी व्यवस्था छ।
भन्ने हुँदैन। यसमा माफीको कुरै आउँदैन।
अर्को कुरा पनि कोरोना जस्तो महामारी फैलिएको अवस्थामा यदि राज्यका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूबाट यस्तो अपराध हुन्छ भने अझ बढी कानुनी रूपले सजाय हुने, थप सजाय हुने कानुनी व्यवस्था छ हामी कहाँ। महामारी पनि छ र उहाँहरूले सार्वजनिक पद पनि धारण गर्नुभएको छ। जो कोही व्यक्ति पनि अपराधबाट उन्मुक्ति पाउन हुँदैन र उन्मुक्ति हुनु हुँदैन भन्ने मान्यता हो।
अब यहाँ हामीले वरिष्ठ अधिवक्ताहरूलाई देखिराखेका छौँ, यहाँ प्रधानमन्त्रीकै निर्देशनमा यो घटना घट्यो भनेर आरोप लागिराखेको छ।
हजुर।
तपाईँलाई विश्वास छ यो जाहेरी दरखास्त दर्ता हुन्छ र कारवाही हुन्छ भन्ने कुरा?
होइन, यस्तो छ, यो के छ भने दर्ता हुनैपर्छ, कारवाही हुनैपर्छ। विधिको शासनको आधारभूत दर्शन के हो भने तपाईँ जतिसुकै माथि जानुहोस्, but law is always above you. यदि यो चाहिँ के छ भने कानुनको चाहिँ सुप्रिमेसी अफ the law चाहिँ के हो भने त्यो लागू हुनैपर्छ। त्यस कारण के छ भने तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बन्न सक्नुहुन्छ। अहिले यो जाहेरी दरखास्त दर्ता गर्न उहाँले ठाडै इन्कार गर्नुभयो र उहाँले के भन्नुभयो भने म अहिले यो दर्ता गर्दिनँ, यो कानुन पढ्ने पनि मेरो दरकार छैन र यो दर्ता हुँदैन र मेरो यो क्षेत्राधिकार पर्दैन, यो चाहिँ महोत्तरीमा भएको हो घटना, त्यहाँबाट त्यहाँ नै दर्ता गराउनुहोस्, या तपाईँहरू चाहिँ के छ भने कानुनले अरू जुन बन्दोबस्त गरेको छ वैकल्पिक, यदि मैले दर्ता नगर्दाखेरि जे गरेको छ त्यो गर्नुहोस्, तर अहिले म यो दर्ता गर्दिनँ भनेर उहाँले ठाडै इन्कार गर्नुभयो। हामीले सबै कानुनी तर्कहरू दियौँ, अपराध संहिताको, कार्यविधि संहिताको सबै दफाहरू पनि पढेर सुनायौँ।
तर उहाँले भन्नुभयो कि होइन, यो सबै कुराहरू म केही पनि हेर्दिनँ, मैले यो गरिनँ, म अहिले यो गर्दिनँ र तपाईँहरूलाई यो कानुनले जे जे उपाय दिएको छ त्यो चाहिँ अवलम्बन गर्नुहोस् र यति नै म भन्छु भनेर भन्नुभयो। त्यसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम
डाक्टर साहब यहीँ अगाडि आइदिनु न। डाक्टर साहब अलि अगाडि यहीँ
प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ, सामान्य तरिका त्यो हो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतङ्कित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईँहरू मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्दै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस् र हामी चाहिँ आफ्नो कुराहरू अब सम्बन्धित ठाउँमा चाहिँ अहिले हामी राख्नेछौँ। त्यसैले चाहिँ हामीले बढी तर्क वितर्क नगरिकन हाम्रा कुरा राखेर हामी चाहिँ अहिले जाँदैछौँ। धन्यवाद।
डाक्टर साहब अबको प्रक्रिया के हुन्छ?
के हुन्छ डाक्टर साहब?
निरज भाइ, ओ निरज भाइ, निरज भाइ, क्यामेरा ल्याउनु त।
उहाँ तलब भत्ता खाने मान्छे हो, नेपाल सरकारको अङ्ग हो। उहाँहरूको प्रति हाम्रो पुरा विश्वास थियो, आज त्यो विश्वास भङ्ग भएको छ।
सर, यो जस्तो जिल्लामा जानुपर्छ भन्नुभयो, यो त केन्द्रले त सबै कुरा लिनुपर्ने थियो होइन?
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने जब राज्य र कानुन व्यवस्थाप्रति कसैको विश्वास भङ्ग हुन्छ भने त्यो जाने भनेको जनतामा हो। हरेक चिजको समस्याको समाधान छ, हामी त्यो समाधानलाई निरन्तर अगाडि बढाउँछौँ र यसलाई कुनै पनि हालतमा एडमिट गराउँछौँ।
केन्द्रले लिएन भनेपछि झन् जिल्लाले लिन्छ त यो मुद्दा।
केन्द्रको कुरा र जिल्लाको कुरा होइन, यहाँ त कुरा के हो भने यो अधिकार क्षेत्र कसको? घटना मेरियट होटल कहाँ? काठमाडौँमा। यो भएको कहाँबाट? अपहरणको प्लट कहाँ तयार भयो? काठमाडौँमा। अहिले लकडाउनको बेलामा महोत्तरी जान्छ? यस्तो कुतर्क गर्न मिल्छ? कुनै पनि मतलब सेवकले, राजसेवकले कुतर्क गर्न मिल्छ? यस्तो बन्दीको बेलामा म असुरक्षित छु, मेरो बालबच्चा यत्रो ठुलो ठुलो मान्छेहरूले मलाई अपहरण गरेर ल्याएको छ भन्दाखेरि तपाईँ जहाँ महोत्तरी जानुहोस्, लकडाउनमा कसरी महोत्तरी तपाईँ जान सक्नुहुन्छ? तपाईँ जान सक्नुहुन्छ?
सकिँदैन।
सर, नसक्ने अवस्थामा यस्तो कुरा गर्नु मतलब के हो बुझ्नुहोस् न। यो के हो भने यो एक किसिमको भाइरस हो, जो भाइरस तल जडसम्म छ, त्यो जडबाट त्यो जडको उपचार गर्नुपर्छ। हामी उपचारको लागि आएको थियौँ र यसको लागि निरन्तर हामी प्रयासरत रहनेछौँ।
यो घटना 3-4 दिन पुरानो भयो, आज मात्रै किन यहाँ जाहेरी लिएर?
तपाईँलाई थाहा छ कुनै मान्छेलाई या बलात्कार हुन्छ या अपहरण हुन्छ, उसको मानसिक अवस्था के हुन्छ? तपाईँ हामीले भोगेपछि हामीलाई थाहा हुन्छ। त्यसमा कानुनमा के व्यवस्था छ? आजको अहिले गएर दिने होइन, हस्पिटलमा रोग लागे जस्तो होइन, मान्छे पहिले मानसिक रूपमा तयार हुन्छ, पहिले आफ्नो सुरक्षा लिन्छ, हेर्छ अझै म सुरक्षित छु भने कानुनको ठाउँमा आउनुपर्छ। हामी यहाँ आउँदा त हामीलाई सुरक्षा दिने अवस्था छैन भने सोध्नुहोस् न तपाईँ 2 दिन 3 दिन अगाडिदेखि तपाईँहरूले बोलिराख्नु भएको छ नि, केही ल्याएछ स्टेटले? अहिले नै एउटा पत्रकार साथीले सोधिराख्नु भएको छ तपाईँको यस्तो छ, तपाईँको उस्तो छ। अरे भाइ मेरो निवेदन ल्याउन, उसको पनि निवेदन ल्याउन, अनुसन्धान गर न, को अपराधी छ को दोषी छ त्यसलाई सजाय गर न भन्ने कुरामा हामी विश्वास राख्ने मान्छे हौँ।
सांसदज्यूको बोली पटक पटक फेरियो, कहिले अपहरण होइन भन्नुभयो, कहिले हो भन्नुभयो भन्ने छ नि यसमा चाहिँ।
एउटा कुरा के बुझ्नुहोस् भने अपहरण अपहरण हो, अपहरण अपहरण नै हो। सांसदजीको बोली कुन हिसाबले तपाईँले फेरिएको बुझ्नु।
ढगढगाएको हो होइन, सही कुरा अब गलत के छ भने उसले इन्भेस्टिगेसन गर्ने कुरा हो, लिँदै मानेन भने अब यस्तोमा के भन्ने? अब किनभने यसमा संलग्न नै आफै हुनुहुन्छ प्रधानमन्त्रीजीको, यसमा त के लिने नलिने कुरा।
प्रधानमन्त्री कार्यालय मात्र नभएर प्रधानमन्त्रीकै पनि संलग्नता देखियो, स्पष्ट संलग्नता देखियो।
उहाँहरू डराउनु भएको हो मुद्दा लिनुको लागि?
उहाँसँग चाहिँ फोनबाट कुरा गराएको, यो सबै कुरा डिटेल त मिडियामा आएको छ। यो कुरा डाक्टर सुरेन्द्र यादवले आफैले बताउनु भएको छ। हामीले यो पनि भन्यौँ, यो देशमा एउटा बहालवाला सांसद जसको सुरक्षा छैन, उहाँ चाहिँ के छैन एउटा फर्मर मिनिस्टर हुनुहुन्थ्यो, उहाँको सुरक्षा छैन, उहाँलाई अपहरण गरेर ल्याइन्छ भनेपछि एउटा आम नागरिकको कसरी सुरक्षा होला? हामी त के चाहन्छौँ भने नेपाल प्रहरीको एउटा विश्वसनीयता, यसको व्यावसायिक चरित्र चाहिँ के छ भने माथि जाओस्, यसले चाहिँ आफ्नो कानुनी कर्तव्यको पालन गरोस् र यसको प्रतिष्ठा चाहिँ के छ भने बढोस्। त्यस कारण पनि तपाईँले यो लिनुपर्छ, यो नलिँदाखेरि एउटा गलत सन्देश जान्छ भन्दाखेरि उहाँले भन्नु ठिकै छ, म अहिले यो लिँदैन, मेरो निर्णय यही हो। त्यसकारण के हो भने अब त्यो कारण हो, किनभने अब हामी बुझ्न सक्छौँ कि उहाँ एउटा धेरै ठुलो दबाबमा हुनुहुन्छ, राज्य संयन्त्रकै कुरा छ नि त यहाँ, त्यो दबाब हामी चाहिँ बुझ्न सक्छौँ। त्यस कारण अब यसपछि थप चाहिँ के छ भने कानुनी प्रक्रिया चाली नै छ र तपाईँहरू त्यसको बारेमा सूचना प्राप्त गरिहाल्नुहुन्छ।
हजुरको नाम र परिचय गरिदिनु।
म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, म डाक्टर सुरेन्द्र यादवको म कानुन व्यवसायी।
धन्यवाद।
प्रहरी आफैले यसको छानबिन गर्नु पर्थ्यो यो घटना बाहिर आइसकेपछि, थाहा पाइसकेपछि। तर अब पीडित जब आफै जाहेरी दरखास्त लिएर आएको छ भने प्रहरीले यसलाई दर्ता गर्नु त्यो प्रहरीको कर्तव्य हो। कानुनले प्रहरीलाई के छ भने एउटा कर्तव्य के तोकेको छ भने कुनै पनि पीडित यदि जाहेरी दरखास्त लिएर आउँछ, आफूमाथि भएको कुनै अन्यायको कुरा लिएर आउँछ भने प्रहरीले त्यसलाई पहिलो चरणमा के छ भने त्यसलाई दर्ता गर्नुपर्छ। दर्ता गरिसकेपछि त्यसको चाहिँ एउटा विश्वसनीय र निष्पक्ष छानबिन गर्नुपर्छ। त्यो चाहिँ नेपाल प्रहरीको कर्तव्य हो। प्रहरी ऐनको मा जुन प्रहरीको नेपाल प्रहरीको काम कर्तव्य अधिकार भनेर त्यो तोकेको छ। त्यसकारण के छ भने यो प्रहरी कार्यालयले दर्ता गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले के भन्नु होइन, त्यो त तपाईँहरू महोत्तरीमा जानुहोस्। हामीले भन्यौँ उहाँलाई महोत्तरीबाट ल्याएर त काठमाडौँमै ल्याइएको छ, काठमाडौँमा ल्याइसकेपछि घटनाले त पूर्णता काठमाडौँमा पाएको छ भनेपछि यो कार्यालयको चाहिँ के छ भने क्षेत्राधिकार हो। र अर्को कुरा के हो भने नजिकको प्रहरी कार्यालय त जहाँ पनि दिन पाइयो, त्यसकारण यसै पनि यसको क्षेत्राधिकार भयो भन्दाखेरि उहाँले के भन्नु भने यो चाहिँ म दर्ता गर्दिनँ, अब यसमा तपाईँहरू जेसुकै पनि कानुनी उपचार जे छ त्यो चाहिँ खोज्न सक्नुहुन्छ, तपाईँहरू चाहिँ कानुनले अरू जुन विकल्पको व्यवस्था गरेको छ त्यो चाहिँ बरु गर्नुहोस्, तर म यहाँबाट गर्दिनँ। उहाँले त्यसपछि अरू कुनै कानुनी तर्कहरू सुन्नेतिर भन्दा पनि अब यो म गर्दिनँ नै भन्नु भनेपछि अब अर्को कुनै विकल्प भएन भनेपछि अब अहिलेलाई यहाँ दर्ता भएन। अब यसपछि अब हामी उहाँको कानुन व्यवसायी हौँ, हामी उहाँसँग पनि बसेर छलफल गर्छौँ। अब यसपछिको चाहिँ वैकल्पिक मार्गचित्र के हुने, कानुनले अरू पनि विकल्पको व्यवस्थाहरू गरेको छ, जस्तो सरकारी वकिल कार्यालयमा जान सकिन्छ। त्यसपछि अदालतमा चाहिँ के छ भने परमादेश यो दर्ता गराइपाउँ, छानबिन गराइपाउँ भनेर अदालत पनि जान सकिन्छ। त्यो विकल्पहरू छ। अब किनभने उहाँले त ठाडै इन्कारै गर्नुभयो, हामीले के भन्यो भने लेखेर दिनुहोस्, उहाँले भन्नु म लेखेर पनि दिन्न। हामीले स्पष्ट रूपमा भन्यो कि लेखेर दिनुहोस् न, ठिक छ यही कुरा भन्दाखेरि उहाँले भन्नु लेखेर पनि म दिन्न भन्नुभयो। अब त्यो भनिसकेपछि हामीले धेरै भन्दा पनि उहाँले नभनेपछि अब हामीले अरू केही गर्न सक्ने कुरा थिएन। र त्यसपछि अब यसको बारेमा के गर्ने, यसको बारेमा छलफल गरेर तदनुरूपको कदम चालिनेछ।
यो मुद्दा नलिनुको कारण चाहिँ यो पोलिटिकल भएर हो कि अरू अरू इस्यु भए भए लिनुहुन्छ कि लिनुहुन्न?
होइन, अब एउटा कुरा हामी बुझ्न सक्छौँ, अपराध संहिताको दफा 211 बमोजिमको कसुर हो, जसमा अपहरण के हो भन्ने कुरालाई परिभाषित गरिएको छ, जस अन्तर्गत त्यो परिभाषाभित्र यो पर्छ र कुनै पनि पीडितले नजिकको प्रहरी कार्यालयमा त्यो जाहेरी दिन पाउँछ, नजिकको प्रहरी कार्यालय। अब यो घटनाको सबै तानाबुना काठमाडौँमै बुनियो र उहाँलाई जनकपुर महोत्तरीबाट उठाएर काठमाडौँमै ल्याइयो, मरियट होटलमा राखियो। मरियट होटल पनि काठमाडौँमै छ, काठमाडौँमा छ, यसकारण यो कार्यालयको चाहिँ के छ भने क्षेत्राधिकारभित्र।